नमस्कार, म योजना गैरे, अभियान समाचारमा स्वागत छ र सुरु गरौँ आजको अन्तर्राष्ट्रिय समाचारबाट। ओरालो लागेकै हो त नेटफ्लिक्स? नेटफ्लिक्समा एउटा कमेडी फिल्म छ, डन्ट लूक अप। नेटफ्लिक्सको अवस्था पनि त्यो फिल्मको जस्तै छ। अहिले कम्पनीको शेयर मूल्य 2 महिना अघिको कीर्तिमानी उचाइबाट 40% भन्दा धेरैले घटिसकेको छ। सब्सक्राइबरहरू दुखै लाग्ने गरी सुस्त दरमा बढिरहेको छ। प्रतिस्पर्धा चर्को बन्दै गइरहेको छ। यी सबैका लागि कम्पनीको उत्तर छ, आफूले भर्खरै उत्तर अमेरिकी उपभोक्ताहरूमा पैसा बढाएका छौँ। स्ट्रिमिङको जगतमा नेटफ्लिक्स सबैभन्दा उच्च स्थानमा पुगेको छ। यसका प्रतिस्पर्धीहरूको टेक्ने आधार बलियो बन्दै गइरहेको अवस्थामा आफू भएको ठाउँबाट थप माथि जान नेटफ्लिक्सलाई सकस गर्नु परिरहेको छ। कम्पनी म्याचुरिटीमा पुग्नै लागेको जस्तो देखिएको मोफेट नाथान्सनमा सञ्चार विश्लेषक माइकल नाथान्सन बताउँछन्। कम्पनीले आफ्नो मूल्य बढाइरह्यो अनि अहिले आफूसँग भएको सब्सक्राइबरहरूको सङ्ख्या घट्न नदिन निरन्तर बढीभन्दा बढी कन्टेन्ट थपिरहेको उनको भनाइ छ। कन्टेन्ट व्यवसायमा लाभ हुन्छ कि हुँदैन भनेर प्रक्षेपण गर्न अति नै गाह्रो मध्ये एक भएको नाथान्सनले अझ अगाडि भनेका छन्। शेयर लगानीकर्ताहरूमा नेटफ्लिक्सको शेयरप्रति मोह धेरै पुरानो भएको छैन, तर अहिले त्यो कुरा आकाशको फल जस्तो लाग्छ। कम्पनीको शेयर नोभेम्बरमा मात्रै प्रति किता $700मा थियो, तर गएको मङ्गलबार बजार बन्द हुँदा यो $366मा थियो। पछिल्लो केही दिन यता शेयरको भाउ घट्ने क्रममा रोकिएको छैन। नेटफ्लिक्सको शेयर मूल्य घट्नुको एउटा कारण यसको नयाँ सब्सक्राइबर थप्ने लक्ष्य पुरा नहुनु हो। अर्को चाहिँ सञ्चालन मुनाफामा आएको उच्च कमी पनि हो। कम्पनीले नयाँ नयाँ कन्टेन्ट बनाउन खर्च बढाउन थालेसँगै सञ्चालन मुनाफा गएको त्रैमासमा 83%ले घटेको थियो। सो अवधिमा कम्पनीले नयाँ सब्सक्राइबर लक्ष्य पुरा गर्न सकेन। गत वर्षको अन्त्यमा कम्पनीका सब्सक्राइबर 22 करोड 18 लाख थिए। यो डिज्नी लगायत अन्य स्ट्रिमिङ कम्पनीका तुलनामा धेरै हो, तर नेटफ्लिक्सको सब्सक्राइबर वृद्धि भने अरूको तुलनामा निकै सुस्त छ। सन् 2020को अक्टोबरदेखि सन् 2021को अक्टोबरको बीचमा डिज्नीको सब्सक्राइबर 60%ले बढेको छ, तर सो अवधिमा नेटफ्लिक्सको सब्सक्राइबर 9%ले मात्रै बढेको थियो। कन्टेन्टमा बढाएको खर्चका कारण सञ्चालन मुनाफामा उच्च कमी आएको छ। कम्पनीसँग भएको नगद सञ्चित घट्दा पनि शेयर मूल्य प्रभावित भइरहेको छ। अमेरिकामा कम्पनीको वृद्धि सुस्ताएको छ, तर कम्पनीको व्यवसाय भारत लगायत एसिया प्रशान्त क्षेत्रका अन्य देश जस्ता बजारमा आक्रामक रूपमा बढ्न थालेको छ। कम्पनीको आम्दानीमा सब्सक्रिप्सनमाथि उच्च निर्भरता समस्याका रूपमा देखिएको छ। सब्सक्राइबर वृद्धि सधैँ एकनास हुँदैनन्। एक न एक दिन त सब्सक्रिप्सन नलिएका मानिसहरू पाइ नै छाड्नेछ। कम्पनीको वृद्धि क्षमताबारे चिन्तित लगानीकर्ताका लागि दुखद खबर हो। नेटफ्लिक्सको शेयरमा आएको कमी कम्पनीमा व्याप्त समस्या भन्दा पनि वाल स्ट्रिटको समस्या भएको अनुसन्धानमा आधारित सञ्चार कम्पनी म्यागिट प्रोग्रामिङ उपाध्यक्ष ज्याक सेक बताउँछन्। दीर्घकालमा नेटफ्लिक्सले आफूले सधैँ सब्सक्राइबर थप्न सकिँदैन भन्ने कुराको सामना गर्नुपर्ने ज्याकले बताउँछन्। कम्पनीले वृद्धिमा आएको सुस्तीको प्रभाव उल्टाउन गेमिङ जस्ता अन्य क्षेत्रमा लगानी गर्न लागेको छ। अर्को तरिका मूल्य वृद्धि हो, तर प्रतिस्पर्धा चर्किँदै जाँदा यो पनि कठिन साबित हुनेछ। कम्पनीले साइन अपमा देखिएको सुस्तीको प्रभाव कम गर्न मूल्य बढाएको हुनुपर्छ, तर यसले साइन अप झनै स्थिर बनाउन सक्नेछ। केही उपभोक्ताका लागि थोरै नै भए पनि शुल्क वृद्धि भएपछि नेटफ्लिक्सको ढोकामा यति धेरै प्रतिस्पर्धीहरू छन् नि यही किन चलाउनु पर्यो भनेर सोच्न थाल्छन्। डिज्नी प्लस, पिकक र एचबीओ म्याक्सले पनि स्ट्रिमिङ सेवा दिइरहेका छन्। यसले गर्दा $1 कम वा थोरै हुँदा पनि उपभोक्ताहरूले जिब्रो टोक्छन् अनि खल्ती छाम्छन्। प्रतिस्पर्धाका कारण आफ्नो मुनाफा मार्जिन प्रभावित भइरहेको नेटफ्लिक्स स्वयंले पनि स्वीकार गरेको थियो। कोरोना भाइरसको महामारीको ओभरह्याङ र आर्थिक कठिनाइका कारण पनि कम्पनीले वित्तीय परिदृश्य कमजोर देखिएको नेटफ्लिक्सको सह सीईओ रिड हेस्टिङ्सले केही दिन अगाडि बताएका थिए। यद्यपि यस वर्ष कम्पनीको वृद्धिप्रति उनी निकै आशावादी देखिए, तर सन् 2022 कम्पनीको वृद्धि र प्रतिस्पर्धाका लागि चिन्ता गर्नुपर्ने वर्ष हुनेमा नाथान्सनले जोड दिएका छन्। हस्त अहिलेलाई यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।